लामो समयको प्रतीक्षापछि अन्तत नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका कार्कीको बिहेको जुन एउटा माहौल छ त्यो माहौल सुरु भएको छ। आजको हिट नेपालमा तपाईँलाई हामी एक्सक्लुसिभ रूपमा कसरी हुँदैछ यति भव्य स्थानमा, यति भव्य सेटमा नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराजको बिहे, यसको बारेमा जानकारी गराउँदैछौँ। साथमा आयुष्मानको लागि हातमा प्रियंकाले के लेखिन् र प्रियंकाको लागि हातमा आयुष्मानले के लेखिन् मेहन्दीमा, यसको बारेमा पनि कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायिका प्रियंका कार्की यति बेला बिहेको माहौलमा छिन्। नायिका प्रियंका कार्कीलाई यति बेला बिहेले छपक्कै छोपेको छ र आफ्नो बिहेमा नायिका प्रियंका कार्की कुनै पनि खालको कसर बाँकी नराख्ने मुडमा छिन्, किनकि प्रियंका कार्की जुन तरिकाले विवाह गर्दैछिन् यस्तो खालको विवाह बलिउडका केही सेलिब्रेटीमा देखिन्छ, जुन सेलिब्रेटीमा यस्तो क्रेज देखिन्छ, प्रियंका पनि त्यस्तै खालको बिहे गर्ने र आफ्नो बिहेलाई यादगार बनाउने मुडमा रहेकी छन्। उनै नायिका प्रियंका कार्कीको बिहेको मौसम अझ भनौँ बिहेको दिन सुरु भएको छ। उनको विवाह बिहिबार हुँदैछ, आज मङ्गलबार, अब 2 दिन मात्र बाँकी छ। त्यस कारणले गर्दा पनि बिहेको जुन एउटा माहौल छ त्यो माहौल सुरु भइसकेको छ। र तपाईँलाई जानकारी गरौँ, नायिका प्रियंका कार्कीले बिहेको पहिलो दिन मेहेन्दी सेरेमनी आयोजना गरेकी छन् र मेहेन्दी सेरेमनी निकै तामझामको साथ, निकै भव्यताको साथ र निकै नै उत्कृष्टताको साथमा भइरहेको छ। विशेष गरी नायिका प्रियंका कार्कीको मेहेन्दी सेरेमनीमा विभिन्न उनका साथीहरू बढी सहभागी देखिएका छन्। सिनेमा इन्डस्ट्रीका कम कलाकार आजको सहभागिता छ, किनभने उनीहरूलाई विशेष गरी बिहेको पार्टीमा बढी बोलाइएको छ र नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले विशेष गरी मेहेन्दीले एकअर्काको नाम हातमा लेखेका छन्। आयुष्मानको हातमा प्रियंकाको नाम देख्न सकिन्छ भने प्रियंकाको हातमा आयुष्मानको नाम देख्न सकिन्छ। यसरी आयुष्मान र प्रियंकाले बिहेको जुन माहौल छ त्यो माहौल सुरु गरेका छन् र हामीले बुझेअनुसार आज बिहेको माहौलमा मेहेन्दी सेरेमनी चलिरहेको छ भने भोलि बुधबार विशेष गरी सङ्गीत सेरेमनी हुनेछ, जहाँ उनका नजिकका साथीहरूले नृत्य गर्नेछन्, रमाइलो माहौल जमाउनेछन् भने पर्सि बिहिबार उनीहरूको बिहे छ र शुक्रबार उनीहरूले भव्य बिहे भोजको पनि आयोजना गरेका छन्। र तपाईँलाई हामीले यहाँ तस्बिर प्रस्तुत गरिरहेका छौँ। विशेष गरी नायिका प्रियंका कार्की मेहेन्दी लगाउँदै गर्दा निकै नै खुसी रहेकी छन् र उनले बिहेमा विशेष गरी मेहेन्दीको महत्त्व निकै नै रहेको कारणले गर्दा पनि मेहेन्दी सेरेमनी विशेष हुने गरेको बताइरहेकी छन् र उनको बिहेको मेहेन्दी सेरेमनीमा विशेष गरी मोडल साना बज्राचार्य, त्यस्तै गरी निर्देशक रेनाशा बान्तवा राई, त्यस्तै गरी जेनिसा मुक्तान लगायतको सहभागिता देख्न सकिन्छ भने नेपाली फिल्मका कलाकारहरू आज उपस्थित भएका छैनन्। हामीले बुझेअनुसार मेहेन्दी सेरेमनी पछि हुने सङ्गीत सेरेमनीमा बढी कलाकारको सहभागिता हुनेछ भने बिहेको दिनमा केही कलाकार उनका नजिकका साथीहरूलाई नै निमन्त्रणा गरिएको छ भने बिहेको भोजमा भव्यताका साथ सिनेमा इन्डस्ट्रीलाई नै निमन्त्रणा गरिएको छ र नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका कार्की, जसलाई आयङ्क जोडीको रूपमा पनि चिनिन्छ, उनीहरू आफ्नो बिहेमा कुनै पनि कसर बाँकी नराख्ने सोचमा छन् र उनीहरू त्यसलाई पूर्णता दिनको लागि निकै नै मेहनत गरिरहेका छन्। जुन तरिकाले उनीहरूको बिहेको जुन स्थान छ हामीले यहाँ लुकाइरहेका छौँ, किनकि यसको एउटा गोप्यताको कारणले गर्दा पनि हामीले यहाँ बिहेको स्थान भनिरहेका छैनौँ दर्शकबिन। तर बिहेको लागि विशेष गरी जुन तरिकाले उनीहरूको बिहेको स्थानलाई सजाइएको छ, जुन तरिकाको माहौल बनाइएको छ, झिलिमिली लाइट, त्यस्तै गरी फुलै फुलले जुन तरिकाले सजाइएको छ, निकै नै आकर्षक छ र यो बिहे निकै नै महँगो बिहे हुनेछ यो वर्षको लागि नेपाली फिल्म इन्डस्ट्रीको भन्ने पनि हामी लाग्छ। तपाईँले पनि प्रियंका र आयुष्मानको जुन विवाह रहेको छ यो विवाहको मेहेन्दी सेरेमनीको तस्बिर विशेष गरी प्रियंका कार्कीको वेबाट तपाईँले हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो? प्रियंका र आयुष्मानको जोडी जो विवाह गर्दैछ फागुनको 15 गते र मेहेन्दी सेरेमनी निकै नै भव्यताको साथ चलिरहेको छ, तपाईँलाई हामीले यहाँ जानकारी गरायौँ र प्रियंकाका साथीहरू मेहेन्दी सेरेमनीमा निकै रमाइ पनि रहेका छन्, तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँलाई हिट नेपालको यो छोटो मिठो रिपोर्ट मन पऱ्यो होला। तपाईँलाई हामी नायिका प्रियंका कार्कीको सङ्गीत सेरेमनी, त्यस्तै गरी तपाईँलाई हामी नायिका प्रियंका कार्कीको बिहेको माहौल र त्यस्तै गरी नायिका प्रियंका कार्कीको बिहेपछिको पार्टीको माहौललाई एकपछि अर्को रूपमा एक्सक्लुसिभ रूपमा कभरेज गर्नेछौँ। तपाईँले हिट नेपालसँगै रहनुहोला र हिट नेपालको अपडेटलाई पनि हेर्दै जानुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका कार्कीलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। जे कुराहरू हिट्छन् हिट नेपालमा सधैँ नै त्यही कुराहरू मात्रै फिट्छन्।